शैलपुत्री माता की जय। बोले नवदुर्गा भवानी की जय।
नमस्कार दर्शकवृन्दहरू, तपाईँहरूले हेर्नुहुँदैछ GNN TV। म चन्दन गुरुङ तपाईँहरूको समूह अझ एउटा नयाँ प्रसारण लिएर आएको छु। आजदेखि हाम्रो नवरात्रा सुरु भइसकेछ। आज हुनेछ हाम्रो यहाँ घटस्थापनाको पूजा र लिङ्ग पूजा हुनेछ। त्यसको हामी तपाईँहरूलाई प्रसारण, तपाईँहरूको विधि कस्तो हुनेछ देखाउनेछु। हाम्रो यहाँको जो पुरोहित जो हुनुहुन्छ श्रीमान आचार्य उत्तम उपाध्यायजीसँग पनि कुरा गरेर यहाँको विधिहरूमा केना चाहिँ घटस्थापना पूजा हुन्छ, केना चाहिँ हामीले लिङ्ग पूजा गरिन्छ भनेर त्यो विषयमा हामी उहाँसँग जान्नेछौँ। र विशेष गरेर हाम्रो जो अहिले युवा पिँढीहरू जो उहाँहरू आधुनिकतिर पनि भएर पनि आफ्नो संस्कृतिलाई नभुलेर उनीहरूले आफ्नो समय निकालेर जो हाम्रो यो भव्य तरिकाले यो यसपालिको माताको सेवा गरिरहेछ, त्यो भाइहरूको पनि धेरै धेरै प्रशंसा म गर्न चाहन्छु। र समय पाएर उहाँसँग पनि दुई कुरा कुराकानी गर्नेछु। जस्तो कि हाम्रो भाइ पारस पुन, ऊ अहिले यसपालि दुर्गा पूजा समितिको सभापति हुनुहुन्छ। उहाँसँग दुई कुरा गरेर तपाईँहरूलाई बुझिन्छु कि उहाँहरूको कस्तो खालको विशेषता यसबार के छ, भिन्नै कस्तो खालको उहाँहरूले चाहिँ आयोजन गरिरहेछ भनेर त्यो विषयमा पनि उहाँसँग कुरा गर्नेछौँ। त दर्शकवृन्दहरू, अहिले हाम्रो साथमा छ हाम्रो भाइ पारस पुन, जो यसपालि हाम्रो गोर्खा दुर्गा पूजाको सभापति हुनुहुन्छ। त स्वागत छ भाइ तिमीलाई।
नमस्ते, मेरो नाम पारस पुन हो। म यता यो झालुपाडामा बस्छु। अन्त यो सालको कमिटीको प्रेसिडेन्ट पनि हो म पनि। अन्त हामी यो काम त अझै निकै बाँकी छ, फेरि पनि हामी अझै लागिरहेको छौँ काममा पूजाको। अन्त आज यो लिङ्ग पूजा पनि हो, त्यसमा हामी सामेल छु अहिले। त्यही अहिले यता काम गर्दैछु अझै पनि।
अरू भाइले यसै के गर्छ?
म एज ए अहिले महिन्द्रा फाइनेन्समा बिजनेस एक्जिक्युटिभ छु। त काम पनि गर्दैछु, यता मन्दिरको काममा पनि सहायता गर्दैछु। त्यही।
धेरै राम्रो। यहाँ भाइ पनि, यो भाइको नाम के हो?
मेरो नाम आकाश थापा हो।
र भाइले के गर्दैछ अहिले?
म त अहिले दाइ मेरो डिग्रीको लागि अलिक पर्खेको छौँ। अनि यता अलिक स्टेट लेभलको पछि पनि त्यो फुटबलमा लागेको छौँ। त्यही अलिकति यता अलिकति हेरिदिउँ, मन्दिरको अलिक सहायता गऱ्यो भने आफ्नो लागि राम्रो, सबैको लागि राम्रो। हामी चाहन्छौँ हाम्रो योपालि युथको केटाहरूले काम गरेछ, अलिक राम्रोसँगले होस्। चाहन्छु भगवान्ले पनि राम्रोसँग आशीर्वाद दियोस् हामीलाई। अगर केही कुछ भुल भयो भने हामीलाई माफ गर्नु होला, राम्रोसँगले होस् सबै।
राम्रो कुरा भने भाइले। र यो भाइ चाहिँ नि, भाइ?
मेरो नाम अभय हो अनि म चाहिँ बाहिरदेखि पेट्रोलियम इन्जिनियरिङ गरेर आएको हो। अनि यता चाहिँ कम्पिटेटिभ एक्जामको लागि प्रिपरेसन गर्दैछु। अनि म पनि झालुपाडाकै हो अनि यता मन्दिरको दुर्गा पूजाको कम्युनिटीको मेम्बर पनि।
र भाइ, अन्तमा एउटा भाइको नाम के हो अरे?
मेरो नाम ऋतिक राई।
भाइले त MMA पनि गर्छ भनेर सुनेको थिएँ।
गर्थेँ।
अच्छा।
6 साल जति भयो।
र अहिले?
अहिले त डिग्री कम्प्लिट भयो मेरो। अच्छा। अहिले कम्पिटेटिभ एक्जामको लागि प्रिपरेसन गर्दैछु।
त यो भाइहरू अहिले हुनु त मेम्बरमा धेरै नै केटाहरू छ, लेकिन उहाँहरू व्यस्त हुनुहुन्छ अरू अन्य काममा, किनकि उहाँहरू पनि व्यस्तै हुनुहुन्थ्यो पूजाको लागि। तर उहाँहरूलाई मैले भनेको, भाइ थोडा अलिकति अब हाम्रो पनि कुराकानी गरौँ, किनकि हाम्रो समस्त जनताले पनि बुझोस् कि उहाँहरूले के गर्छ कसरी, किनकि उनीहरूको पहिला अनुभव यो पूजा गर्ने चाहिँ उनीहरूको पहिला अनुभव हो कि होइन? त यसपालि दुर्गा पूजामा तपाईँ भाइहरूले चाहिँ के चाहिँ एउटा विशेषता, मतलब के भिन्नै एउटा के गर्दैछौ?
पूजा त भनेको हामी त हर साल नै मतलब ठुलो गरेरै हुन्छ। यो साल अलि मतलब हामी अब यङ केटाहरू छु, त्यही भएर अलिकति अनुभवको पनि कमी छ होला। फेरि पनि हामी कोसिस गर्दैछु कोप अप गर्नुको लागि, त्यति नै हो।
अच्छा, त जस्तो कि पूजाको लागि हामीलाई डोनेसनको बहुत आवश्यकता छ। डोनेसन नै एकदम डोनेसनको माथि नै निर्भर हुन्छ हर पूजाहरू। त यसपालि डोनेसनहरू भाइहरूको भइरहेको छ न त्यसमा पनि त भाइहरूलाई अलिकति के भन्छ के अरे च्यालेन्जेसहरू छ?
च्यालेन्जेस त छ यो डोनेसनका लागि। फेरि पनि हामीले यता आफ्नो छेउछाउको छिमेकीहरू, आफ्नो चिनाजानी मान्छेहरूलाई भनेर जति सहायता गर्नु सक्छ त्यही गर्नुको लागि भन्दैछु हामी। फेरि पनि हामीले पाएछु डोनेसनहरू हल्का हल्का, त्यही काममै लगाने भनेछु यो पालि हामी जति पनि अब युथकै केटाहरू छ, यो साल हामी अलि राम्रो तरिकाले मनाऊँ भनेको त्यही कोसिस गर्दैछु।
जस्तो कि कला संस्कृतिको प्रदर्शनहरू केही हुनेछ यसपालि, त्यो नृत्यहरू, गीतहरूको?
नृत्य भन्ने यो फुलपातीको दिनमा हाम्रो यता कीर्तन हुनेछ।
हामीले मासिङपुरदेखि बोलाएको छु।
अच्छा।
त महिला समितिहरूलाई, महिला समितिको जो मञ्च मतलब यो त्यहाँको मेम्बरहरू जो छ उनलाई भनेको छु कि आइदिनु, उनले म्यानेज गरिदिन्छ।
अच्छा।
त्यही।
त र कन्या पूजा पनि हुनेछन्। कन्या पूजामा चाहिँ नौ कन्याको पूजा हुन्छ, त्यो त पण्डितजीले हामीलाई त्यसको बारेमा बिस्तारै बुझाउने हुन्छ। त नौ कन्याको जो पूजा हुन्छ यसपालि भाइ, त्यो नौ कन्याको पूजामा चाहिँ जस्तो कि पहिला पहिला देखिन्थ्यो कि नौ कन्याको पूजामा पनि 10 जना, 11 जना, 12 जना, 15 जना नानीहरू हुन्थ्यो। अब हामीले यो सोच्थ्यो कि कोही नानीहरूको मन नदुखोस् भनेर। त यसपालि चाहिँ भाइहरूले चाहिँ कसरी सोच्छ, 9 जनै 9 कन्यै राखेर पूजा गर्ने विधिको अनुसार न कस्तो अब मन नदुखोस् भनेर?
नै, यो साल पनि हामी त्यस्तै हो, 9 जना नै राख्ने भनेर हामीले लिस्ट बनाइसकेको छु।
अच्छा।
खालि त्यो इन्भिटेसन दिनु छ हामीलाई।
अच्छा अच्छा अच्छा।
त्यही हो, नाम हामीले रेडी गरिसकेको छु, हिजो नै रेडी गरिसकेँ।
र भाइहरूलाई अब अझ एउटा कुरा म सोध्छु भनेको, किनकि हाम्रो पनि एउटा हल्का फुल्का अनुभव छ यो पूजाको। विशेष गरेर मान्छेहरूले चाहिँ प्रसादीको बारेमा चाहिँ भन्छ कि प्रसादीको वितरण जो हुन्छ अलिकति राम्रै भएन, त्यसको बारेमा केही भाइहरूले सोचेछौ?
नै, योपालिको खानाहरू जे पनि प्रसादहरू हुन्छ त्यो योपालि पुरा इक्वली डिस्ट्रिब्युट, हामीले काम पुरा मतलब डिस्ट्रिब्युट गरेर राखेको छु, कसले के गर्ने के गर्ने होइन। लास्ट इयर मतलब हामीले जति सक्छु मतलब मान्छेले खराब नपाउने तरिकाले हामीले यसपालि काम डिस्ट्रिब्युट गरेको छु।
त यसपालि खाना चाहिँ कुन दिनमा खिलान्छ उनीहरूलाई?
खाना त 2 नम्बर दिनमा यो अष्टमी।
अष्टमीमा। अच्छा अच्छा। सो धेरै धेरै धन्यवाद भाइहरूले समय दियो। भाइहरूको पासमा एक्चुअली समय पनि छ, पण्डितजीले मलाई इसारा दिइरहेछ कि उहाँ पूजाको समय भयो भनेर। धन्यवाद भाइहरू। लेकिन धेरै नै खुसी लाग्यो यहाँ भाइहरू पढाइको साथसाथमा कम्पिटेटिभ एक्जाम्सहरूमा पनि पार्ट लिँदैछ र आफ्नो कला संस्कृतिलाई पनि नभुलेर उनीहरूले साथ दिएर पूजापाठहरूमा पनि लागेको धेरै नै खुसीवाला कुरा हो, धेरै नै प्रशंसा गर्ने कुराहरू। धेरै धेरै धन्यवाद छ यो भाइहरूलाई। र केही पनि आपत्ति भएपछि हामीलाई पनि जनाउनु, हामी पनि सहयोग गर्नुको लागि आगे आइन्छ। हेर्नुहुँदैछ यहाँ चाहिँ एउटा कमरा छ जो माताको पूजा अगाडि हुन्छ, त पछाडि चाहिँ यहाँ त घटको स्थापना हुन्छ। अहिले हामी त पस्नु सकेछौँ, तर हामी यो जब घटस्थापनाको पूजा हुन्छ त्यतिखेर हामी चाहिँ यहाँ पस्नु सकिन्न भनेर हामीलाई पण्डितजीले भन्यो। र उहाँ चाहिँ माटोहरू फ्याँकेछ। माटो फ्याँक्नुको मतलबमा जमरो चाहिँ उहाँ पनि अब छरिन्छ। त्यो जमरो ठिक्कै अब माताको आशीर्वादले 9 दिनपछि जमरो चाहिँ राम्रो लामो घाँस भएर निक्ल्छ। त यहाँ चाहिँ अब बन्दोबस्त गरिरहेछ, हेर्नुहोस् होला। यहाँ अलिकति सानो कमरा छ। त यहाँ चाहिँ अब कोलाको थम्बो लगाएर 5वटा थम्बो लगाएर चाहिँ एउटा बनाइरहेको छ यता त्यो पूजाको गर्ने एउटा स्थान। कुरा गर्नेछौँ हाम्रो पुरोहित आचार्य उत्तम उपाध्यायज्यूसँग। उहाँले हामीलाई अलिकति विस्तारमा बुझाउनेछ यो लिङ्ग पूजा र घटस्थापनाको विषयमा। स्वागत छ तपाईँलाई हाम्रो GNN टिभीमा र धेरै धेरै धन्यवाद तपाईँको समय दिनुको लागि। त यो हामीले लिङ्ग पूजा र घटस्थापना चाहिँ किन गरिन्छ?
जय माताजी। यो भगवतीको आराधना हो र हामीहरूको चिन्ह ध्वजा भन्छन्। ध्वजारोहण गरे शुभ कर्ममा हामी जे पनि एउटा शुभ कर्मको जो लक्षण हो, शुभ कर्ममा जे ध्वजा हुन्छ, कसैले बम पड्काउँछन् र हामीहरूको परम्परा छ चाहिँ लिङ्गलाई पूजा गरेपछि सुरुवात कर्म शुभ कर्म आरम्भ गर्दाखेरि हामीले के ध्वजाहरू उडाउनुहुन्छ र यो लिङ्ग पूजा हामीले कार्यलाई सुरुवात गरेछ। भगवतीको माताको आराधना गरिन्छ र भगवतीको आराधनाको लागि हामीले एकमात्र चिनो हो र उहाँ त्यो काम गर्दाखेरि हामीले कार्य जो छन् पुजारी, जो पुजारी छ, यो जो राम्ररी होस् र यो पूजा राम्रो होस्, कोही चोटपटक नलागोस्, कसैलाई सुख शान्ति होस्, कल्याण होस् भनेर हामीले त्यही कारणले हामीले यो लिङ्ग पूजा गरिन्छ।
र घटस्थापना चाहिँ भिन्नै हो। जस्तो कि तपाईँले भन्नुभयो कि हामी पस्नु सक्दैन त्यहाँ, एउटा गुप्त पूजा हुन्छ।
हजुर, घटस्थापना हो, माता रानीको पूजा हुन्छ, चण्डीपाठ हुन्छ त्यहाँ। घट स्थापना भनेको हामीले हेर्नुहोस् परम्परा हामी घटको पूजा हो, मूर्ति पूजा त पछि आयो र हामीले घट पूजा हामीले पहिलाबाट छ, हर प्रजातिको घट पूजा नै गर्छन् र त्यहाँभित्र घट स्थापना हुन्छ। आजको प्रतिपदाको दिन घट स्थापना हुन्छ, त्यो घटलाई नै पूजा गरिन्छ हामीले।
त्यो 9 दिन चाहिँ घटकै पूजा हुन्छ।
9 दिन होइन, षष्ठीसम्म घट पूजा हुन्छ। सप्तमीबाट घट पूजा हुन्छ, त्यसपछि प्रतिमा पूजा हुन्छ। प्रतिमा भनेको देवी माताको मूर्तिको पूजा हुन्छ। र त्यस्तै गरेर घटस्थापनामा हामीहरूको अब समय हेरेर भगवती माताको त्यहाँ महाकाली, महालक्ष्मी, महासरस्वती, गणेश, कार्तिक, भगवती देवी माता सबै नौवटा रूपलाई हामीले पूजा गरिन्छ। देवी माताको त्यहाँ स्थापना हुन्छ। दियो कलश गणेश बनाएर हामीले सबैको जस्तो भगवती माताको जस्तो मूर्ति हुन्छ त्यस्तै गरेर भित्र स्थापित गरेर अनि उता हामीले जमरा भन्छन्, जो माताजीको आशीर्वाद, त्यो जमरा पनि आजको दिन हामीले जमरा छर्नेछौँ।
धेरै धेरै धन्यवाद तपाईँको समय दिनुको लागि।
पुजारी बसेको अब दुःख समस्या, अब हाम्रो यो गोर्खा समाजको दुःख समाजमा गाउँको पूजा हो। यो गरेर अब हाम्रो चल्नुपर्छ। यो गरेर दुःख आफ्नो गाउँ यसमा दुःख सुख गरेर एउटा हामीले पूजा गर्दैछु। राम्रो पूजा गर्ने, आशीर्वाद दिने, राम्रो धर्म काम गर्ने, राम्रो उन्नति होस्, यो गरू आशीर्वाद दियोस्, राम्रो फलहरू पाओस्, राम्रो यो त्यो होस्, मान्छेलाई यो होस् भनेर।